नमस्ते सबैजनालाई। आज चाहिँ हामी यसको बारेमा अलिकति जानकारी लिउँ है। यो चाहिँ हामीले भन्ने गर्छौँ यसलाई चाहिँ फिटकिरी। अनि यो फिटकिरीको चाहिँ के के बेनिफिट छ, हामीले के के चाहिँ यसको हामीले उपयोग गर्नु सक्छौँ, यसको बारेमा अलिकति जानकारी दिउँ भनेर चाहिँ मैले यो भिडियो बनाएको। अनि यो चाहिँ हाम्रो सानो नानीहरूलाई जस्तो कि सुत्दाखेरि उनीहरू तर्सिने गर्छ, निन्द्रा राम्रो लाग्दैन, कोही नानीहरू च्याङ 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 गर्ने हुन्छ नि त, न्याङ न्याङ गर्ने हुन्छ। त्यस्तोहरूलाई चाहिँ उनीहरूको सिरानी मुनि चाहिँ सानो टुक्रा राखिदियो भने एकदमै राम्रो। उनीहरूलाई चाहिँ त्यहाँबाट त्यस्तो तर्सिनु पनि छोड्छ, त्यहाँबाट मिठो निन्द्रा पनि लाग्छ उनीहरूलाई। अनि दोस्रो चाहिँ के हो भने अहिले त अब गरम महिना पनि छ है, चिलाउने घाउ निस्किन्छ। यो चाहिँ मैले पनि उपयोग गरेकै, पसिना धेरै निस्किन्छ, त्यसलाई हामीले इग्नोर गर्छौँ। त्यहाँबाट त्योबाट चाहिँ किराहरू अब जम्सहरू बनिएर चाहिँ हाम्रो जिउमा चाहिँ रिङवर्म भन्ने चिलाउने एउटा घाउ निस्किन्छ। यसलाई चाहिँ पाउडर बनाएर राख्नुहोस्। त्यहाँबाट एलोभेरा फ्रेस पनि हुन्छ या हामीले किन्छौँ नि हामी बाहिरबाट, त्यो पनि हुन्छ, जुन पनि एलोभेरा। अनि नरिवल तेल, कपुर, फिटकिरीको पाउडर अनि एलोभेरा, यो चारवटा मिलाएर चाहिँ तपाईँहरूले बट्टामा राख्नुहोस्। त्यहाँबाट बिहान बेलुका बिहान बेलुका, मैले त बिहान त लाउनु पाइनँ, बेलुकै मात्रै लाएर पनि 4-5 पल्ट लाउँदा नै चट्टै मेरो चिलाउने घाउ चाहिँ चट्टै एकदमै उपयोगी। यो चाहिँ मैले 2 पल्ट भयो मैले यो ट्राई गरेको। अनि मम्मीलाई पनि मैले भनेको थिएँ, मम्मीको पनि जाति भयो। यो चाहिँ मै यसको चाहिँ प्रुफ मै दिन्छु चिलाउने घाउको चाहिँ। एलोभेरा, कपुर, नरिवल तेल अनि यो फिटकिरी मजाले मिसाएर बट्टामा राख्नुहोस् अनि लाउनुहोस्। त्यो दोस्रो भयो। तेस्रो चाहिँ हाम्रो जिउमा अहिले गरमले यति साह्रो पसिना आउँछ, चिपचिप हुन्छ, गनाउँछ नि है। त्यति बेला चाहिँ हामीले यो पाउडर बनाएर राखेर चाहिँ नुहाउनु, बाल्टीमा पानी भरेर राख्छु या सावरमै नुहाउँछ भने पनि लास्टमा जगमा चाहिँ एक जग पानीमा चाहिँ यो मजाले घोल्यो है, घोलेपछि चाहिँ लास्टमा मजाले टक्क लायो, लास्टको पानीमा चाहिँ यो फिटकिरीको पानी लगाएर चाहिँ नुहायो भने हाम्रो यो शरीरको त्यो चिपचिपापन जान्छ है, चिलाउने पनि जान्छ, अनि त्यो पसिनाले दुर्गन्ध हुन्छ नि त्यो सब पनि हुँदैन। अनि चौथो चाहिँ के हो भने हाम्रो अन्डरआर्म गनाउँछ नि त है, गरममा होस् ठन्डा होस् जसको पनि गनाउँछ, मेरो पनि गनाउँछ। त्यसमा चाहिँ हामीले यो नुहाएपछि ठक्क लगायो, बिहान बेलुका लगायो, जब तक नुहाउँदैन तब तक चाहिँ यसले गनाउँदैन। कतिजना मान्छेहरू हुन्छ क्या, उनीहरूलाई थाहा हुन्छ कि हुँदैन नि भगवान्। म त बजारतिर जाँदाखेरि, अटोतिर हुँदाखेरि, बसतिर हुँदाखेरि त्यति साह्रो गनाउँछ। अनि यो अन्डरआर्म जसको गनाउँछ त्यसले चाहिँ यता यता नुहाइसकेपछि, यहाँ कोही त नुहाउँदैन नि त होइन, ठन्डा महिनामा त मान्छे बेसी नुहाउँदैन, टक्क अब टावलले पुस्यो होइन, रुमालले चिसो पानी रुमाल भिजाएर चाहिँ पुस्यो, त्यहाँदेखि ठक्क दल्यो कतै जाँदाखेरि उनीहरूको त्यो त्यहाँबाट जम्स पनि हुँदैन, पसिनाले गर्दा गनाउनु पनि छोड्छ हो। चौथो यो भयो। अनि जो जसलाई चाहिँ पाइल्स छ, वार्म वाटर, मनतातो पानी है, डेक्चीमा या बाल्टीमा जेमा पनि, अनि यसको एक आधा चम्ची पाउडर चाहिँ मजाले घोलेर चाहिँ आधा घन्टा जस्तो बस्यो भने चाहिँ पाइल्सलाई पनि एकदमै राम्रो गर्छ। यो फिटकिरीको चाहिँ यति साह्रो बेनिफिट छ। अनि हाम्रो कपालमा चाया पर्छ है, त्यहाँबाट घाउ खटिरा हुन्छ, पुरा दाना दाना निस्किन्छ, कस्तो चिलाउँछ, त्यसलाई कराउँदा चाहिँ मरुन्जेल दुख्छ। मेरो सानोदेखि हुन्थ्यो, अब थाहा थिएन त्यति बेला त कदमको चोपहरू पनि लगाएँ मैले। त्यहाँबाट बिहा गरिसकेर पछाडि थाहा पायो, त्यहाँबाट चाहिँ मैले यसले लगाउनु थालेको थिएँ। यसरी पानीमा मजाले पाउडर घोलेर चाहिँ म नुहाइसकेपछि चाहिँ टक्क लगाएपछि चाहिँ अहिले मेरो छैन त्यस्तो, न डेन्ड्रफ छ हो, न मेरो त्यो घाउहरू पनि आउँदैन अहिले। अनि भन्छ नि चाया जाने, वाइटनिङ, हाम्रो स्किन पनि वाइट गर्छ है यसले। यसलाई चाहिँ पहिला ताईमा मजाले यसको जुन पानीको हिस्सा हुन्छ नि त्यो ड्राई हुन्छ, त्यहाँबाट त्यसलाई पिसेर पाउडर बनाएर राख्नुहोस्। त्यो चाहिँ सालौँ साल तपाईँहरूलाई काम दिन्छ। मैले त्यसरी बनाएर राखेको छु। अब यसलाई टक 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 गरेर दुई तिनवटा टुक्रा बनाएर चाहिँ ताईमा लाउनुहोस्, आफै त्यो पानी जस्तो निस्किन्छ, त्यहाँबाट त्यो सुक्छ। सुकेपछि चाहिँ हामीले त्यसलाई मजाले पाउडर बनाएर चाहिँ राख्यो, त्यहाँबाट सबमा युज गर्दा हुन्छ। मैले जति जति भनेँ नि तपाईँहरूलाई, त्यसमा युज गर्दा हुन्छ। अनि अरू चाहिँ के भने स्किनको लागि चाहिँ के, यसको पाउडर, एलोभेरा जेल है एक चम्ची, त्यहाँबाट भिटामिन ईको दुईवटा क्याप्सुल, त्यहाँबाट आधा चम्ची नरिवलको तेल मजाले घोलेर चाहिँ राख्नुहोस्। अझ गोरी हुनु छ भने आधा चम्ची चुट्की, अब त्यो त हामी राति डेली लाउनुपर्छ नि त, चुट्की त्यो हल्दी हुन्छ नि, टर्मरिक हो, यो लाएर घोल्दा पनि हुन्छ। मजाले घोलेर चाहिँ बट्टामा राख्नुहोस् है। त्यहाँबाट चाहिँ राति मजाले लाएर सुत्नुहोस्। भोलि बिहान हेर्नुहोस् तपाईँको स्किनको रिजल्ट यति दामी, यति सफ्ट, यति दामी हुन्छ नि, तपाईँहरूले अन्त थाहा हुन्छ। यसलाई हामीले मेन डोरमा, मेन डोर जस्तो पस्छ नि, पस्ने अगाडि चाहिँ हामीले यस्तो यो फिटकेरी ठक्क राखिदियो भने चाहिँ हाम्रो नेगेटिभ ऊर्जाहरू जान्छ, पोजिटिभ एनर्जी आउँछ। अब कति जग्गा हामी जान्छौँ है, हाम्रो श्रीमानहरू कति जग्गा ड्युटीमा जाँदाखेरि कति कुरा, कति नेगेटिभ मान्छेहरूसँग भेट्छ, अनि उनीहरू सँगसँगै नेगेटिभ पनि आउँछ नि त। टक्क यो चाहिँ मेन डोरको त्यहाँनिर टेबलमा भए पनि केमा भए पनि राख्दाखेरि चाहिँ नि यसले चाहिँ त्यो नेगेटिभ एनर्जीलाई चाहिँ गरेर बाहिर फ्याँकिदिन्छ, अनि हाम्रो घरमा चाहिँ पोजिटिभ एनर्जी ल्याउने काम गर्छ। अनि यसलाई बाथरुममा पनि राख्नुहोस्। बाथरुममा पनि हाम्रो नेगेटिभ एनर्जीहरू कति हुन्छ होइन है, त्यो नेगेटिभ एनर्जीलाई चाहिँ नष्ट गरिदिन्छ। हाम्रो रुमको नि कुनै पनि कुना कुनामा यसको सानो सानो टुक्रा राख्यो भने हामीलाई एकदमै राम्रो हुन्छ, पोजिटिभ एनर्जीहरू दिन्छ भन्ने चाहिँ मैले थाहा पाएँ। त्यही भएर चाहिँ तपाईँहरूलाई पनि यसको जानकारी दिनु पर्यो। तपाईँहरूलाई पनि अलिकति भए पनि है जानकारी होस्। कतिजनालाई त थाहा होला यसको बेनिफिट, कतिजनालाई थाहा छैन होला म जस्तै है। अनि मैले चाहिँ त्यो थाहा पाएर चाहिँ तपाईँहरू पनि सँग सेयर गरेको। अनि यो यस्तो बेनिफिट चाहिँ सबैले पाओस् भनेर मेरो भिडियोलाई सेयर पनि गरिदिनुहोस् होला। कतिजना नजान्नेले जान्नुहोस् है। कतिजना बिचरा भर्खर भर्खर बिहा गरेको हुन्छ, उनीहरूको नानीहरू हुन्छ, नानी जन्मेपछि कति रुन्छ, कति तकलिफ हुन्छ, बोली नफुटिन्जेलसम्म नानीहरूलाई कति सम्हाल्नु साह्रो पर्छ। अनि उनीहरूले पनि जान्नुहोस्, उनीहरूले पनि याद गरोस् है। अनि त्यो सानो नानीहरूको सिरानी मुनि चाहिँ सानो टुक्रा कागजमा डल्लो पारेर सिरानी मुनि राख्यो भने चाहिँ नानीहरूलाई एकदमै राम्रो हुन्छ, उनीहरूलाई राम्रो निन्द्रा पनि लाग्छ। तर्सिनु यता नराम्रो यो एनर्जीले पनि उनीहरूलाई दुःख दिँदैन है। त्यही भएर चाहिँ मेरो भिडियोलाई सेयर गरिदिनुहोस् होला, सबैले थाहा पाओस् है। नमस्ते, thank you for watching.